थियो। नेपाल सरकारको निर्धारित समय अवधि थियो। त्यो भएको कारणले गर्दाखेरि हामीले 29 वैशाख 29को सट्टा वैशाख 24 राखेर 66 दिन प्यारापेट तर्फको लागि चाहिँ 66 दिन हो। तर 66 दिन मात्रैको काम होइन। हामीले काम गर्दाखेरि नै जतिखेर सम्झौता गऱ्यौँ निर्माण व्यवसायीसँग, उहाँहरूले 66 दिनमा 3 सिफ्टको दरले गर्दाखेरिको अवस्थामा 198 दिन, किनभने हाम्रो कानुनले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। अब त्यो हिसाबले गर्दाखेरि 198 सिफ्टमा काम गर्न सकिन्छ र यसलाई सकाउन सकिन्छ भन्ने हिसाबमा हामीले वैज्ञानिक तरिकाले विश्लेषण गरेरै निकालेको हो। त्यतिखेर चाहिँ हामी सकिन्छ भन्ने हिसाबमा हो। त्यसपछि पनि अब पानी र केही डिजाइन परिवर्तनको कारणले गर्दाखेरिको अवस्थामा जुन उता जगको काम हुँदै गर्दाखेरि पहिरोहरू जान गयो, त्यो जाने बेलामा डिजाइन केही चेन्ज हामीले गर्नु पर्यो। अब त्यसले गर्दाखेरिको अवस्थामा पनि टाइम त लाग्यो, तर त्यसले गर्दाखेरि पनि पछि जुन कामहरू ढिलो भइसकेपछि सामान्य प्रधानमन्त्रीज्यूबाट जुन फलो भएर निरीक्षण भयो, त्यतिखेर निर्माण व्यवसायीहरूले जुन असार मसान्त भन्नुभएको थियो, त्यसमा त कुनै पनि if and but नगरिकन काम सक्ने सम्भावना चाहिँ थियो। त्यो भएर हामीले गरेको जुन विश्लेषण थियो त्यो चाहिँ यथार्थपरक विश्लेषण थियो। गुरु योजना बनाएर काम गरौँ भन्ने हिसाबले गर्दा हामीले सुरु गरेका थियौँ। त्यो भएर त्यो गुरु योजना त्यही दिन बनिसकेको हो। र हाम्रो प्रयास के थियो भने त्यो गुरु योजना बनाउँदाखेरि गुरु योजनालाई एज ए होलमा लाने र 300 दिनमा जुन प्यारापेट र फ्लड लाइट गर्नुपर्ने छ त्यो प्यारापेट र फ्लड लाइटको माइलस्टोन चाहिँ त्यो 300 दिनभित्र राख्ने गरी गर्ने भन्ने कुरा थियो। तर पछि सरकारवाला निकायहरूको निर्णय हुँदाखेरिको अवस्थामा त्यति काम गरेपछि हामी त्यो गऱ्यौँ। र हामीसँग होल डिजाइन छ र होल डिजाइनको लागि पनि हामीले इस्टिमेट पनि अब यो आर्थिक वर्ष चेन्ज भएको कारणले गर्दाखेरि रिभाइज गर्ने प्रक्रियामा छौँ। तर त्यसका केही पूर्व तयारीका कामहरू गर्नुपर्नेछ। त्यसको लागि श्रावणको 18 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबै सरकारवाला निकाय जग्गा भएको जग्गाको स्वामित्व रहेको त्रिभुवन विश्वविद्यालय, युवा खेलकुद मन्त्रालय, हाम्रो मन्त्रालयको सचिवज्यू, राष्ट्रिय खेलकुद परिषद, त्यसपछि नेपाल क्रिकेट सङ्घ, यसरी गरेर सबै जुन अनि शिक्षा तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सबै मन्त्रालयका सचिवज्यूहरू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवज्यूहरू समेत भएर एउटा सरकारवाला निकायकोमा के के कामहरू गर्नुपर्नेछ र कसको जिम्मेवारी के के हो भन्ने हिसाबमा गएर त्यो लिस्टिङ आउट भएर त्यो जिम्मेवारी अनुसारको कामको लागि हामी फलोअप गरिरहेका छौँ। ती पूर्व तयारीका काम हुने बित्तिकै हामी चाहिँ दोस्रो चरणको ठेक्का निकाल्ने गरी तयार छौँ। त्यो हुनासाथ यो आर्थिक वर्षमा ढिलो जाँदैन। सम्भवतः पहिलो त्रैमासिक भनेको असोज मसान्तभित्र, त्यसमा यदि पूर्व तयारी काम हुन सकेन भने दोस्रो त्रैमासिकमा त पक्कै निस्किन्छ होला। र यसमा भनिअनुसारले जुन अहिलेको यो पूर्वपट्टिको दुईवटा ब्लक र पश्चिमपट्टिको जुन ब्लक दिन्छ त्यो बिचको खाली भागमा चाहिँ भिआइपी र प्लेयर बक्स समेतको त्यहाँ रहन्छ। ठ्याक्कै त्यसको अपोजिटको यो भाग जुन हुन आउँछ त्यो भागमा चाहिँ मिडिया ब्लक, कमेन्टेटरहरू रहने लगायतका फेसिलिटीहरू यहाँ रहन्छन्। र त्यसपछि अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई चाहिने सुविधाहरू जे हुन्छ ती सुविधाहरू सबै रहने गरी हामीले ब्लक डिजाइन गरेका छौँ। यसरी यो चारैतर्फ घेरा रहन्छ। र यो अहिले तपाईँहरूले सामान्यतया हेर्नुभयो भने यो जुन ब्लक अहिले छ त्यो प्यारापेटको ब्लकबाट 16 मिटर अझ बाहिर भनेको जुन हामीले फ्लडलाइटको पोलको पेडेस्टल राखेका छौँ हो त्यसको ठ्याक्कै भित्र पर्ने गरी हाम्रो डिजाइन छ। र जहाँसम्म गेमको कुरा कसरी हुन्छ भन्ने कुरा एक चरणको कुरा नेपाल क्रिकेट सङ्घका सचिवजीसँग भइसकेको छ। र जब हामीले यो सबै फाइनल गरेर बोलपत्र निकाल्नुभन्दा पहिला इन्टरनेसनल सेड्युल, क्यालेन्डर र नेसनल क्यालेन्डर के के छ क्यानको र गेम कसरी जारी राख्ने भन्ने कुराहरू उहाँहरूको रहन आउँछ। त्यसमा हामीले जसरी अहिले पनि गेम त भइरहेकै थियो यो गर्दाखेरिको अवस्थामा, त्यसरी गेम डिस्टर्ब नहुने गरी हामीले राख्ने प्रयास गर्छौँ। र त्यो कुरा चाहिँ हामीले हाम्रो जुन सेड्युल हुन आउँछ त्यो सेड्युलमा पनि रिफ्लेक्ट हुने गरी राख्ने विचार गरेका छौँ सम्भव भएसम्म। अब त्यसमा कतिको सम्भव हुन्छ हेरौँ। अब ह्यान्डओभर भन्दा पनि अब निर्माण व्यवसायीले कामहरू गर्दै हुन्छ। अब आज कुर्सी सकिएको भन्नुभएको छ। कुर्सी सँगसँगै अब हाम्रो टेक्निकल साथीहरूले चाहिँ सबै कुराहरू के के कामहरू बाँकी रहेको अथवा के कामहरू सम्पन्न भइसकेको त्यो यकिन गर्नुहुन्छ। त्यो यकिन भइसकेपछि काम सम्पन्न भयो भन्ने हिसाबमा एउटा हुन्छ। त्यसपछिको कुरामा चाहिँ हामीले अब ह्यान्डओभर लिने कुराहरू हाम्रो कार्यालयले लिइहाल्छ।
त्यो भएर हाम्रो साथीहरूले टेक्निकल रूपमा चाहिँ काम सम्पन्न भएको हो। अथवा केही सुधार गर्नुपर्ने देखिएको सामान्य ती सुधारहरू गर्दै गर्दै ती सुधार उहाँहरूले हामीले ह्यान्डओभर लिए पनि गर्न सकिने हुन्छ, त्यो उहाँहरूले गर्नुहुन्छ। त्यसमा चाहिँ त्यति खासै ठुलो विषय होइन। उद्घाटनको कुरा चाहिँ अब नेपाल सरकारको तहबाट, सामान्य प्रधानमन्त्रीको तहबाट हुन्छ, अब कसरी हुन्छ त्यसमा चाहिँ अब उहाँहरू आफै पनि यसको अपडेट बारेमा चाहिँ जानकार हुनुभएको कारणले गर्दा त्यसमा केही कुराहरू त्यहाँबाट आएपछि के भन्न सक्छ।